पछिल्लो समय अदालतहरूमा सम्बन्ध विच्छेदको घटना बढिरहेका छन्। यस्तै सम्बन्ध विच्छेदको घटना शिकार बने स्कट नेपाल दोहोरी चलाउँदै आएका निलमणी भण्डारी। जन्मेको 7 महिनामै हातमा घाउ आएपछि समयमै उपचार पाउन नसकेपछि उनी शारीरिक रूपमा अशक्त बने। मानसिक रूपमा अब्बल थिए। गायन र वाद्यवादनमा निखारेका कलाकार निलमणी प्रत्यक्ष गायनमा अब्बल मानिन्छन्। आफू अशक्त भए पनि उनले गीत गाएरै आर्थिक सहयोग गरेका छन्। शारीरिक रूपमा ठगिएका निलमणी भण्डारीलाई भाग्यले पनि ठगेको छ। अझ यसो भनौँ, उनको 11 वर्षे वैवाहिक जीवनमा पूर्णविराम लागेको छ। काठमाडौँ जिल्ला अदालतबाट औपचारिक रूपमा श्रीमतीले सम्बन्ध विच्छेद गरेपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत निकै मार्मिक स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस जस्ताको तस्तै। आजको दिनलाई मैले कालो दिनको रूपमा मनाउने छु। काठमाडौँ जिल्ला अदालत मेरा लागि यमराजको घर बन्यो आज। त्यही यमराजको ढोकाभित्रका यमदूतहरूले तयार पारिदिएको बादी प्रतिवादी नामक छोडपत्रको कागजमा हस्ताक्षर धस्काएर वर्षौं लगाएर जोडिएको सम्बन्ध र सम्बन्धलाई जोगाई राख्नका निम्ति मैले गरेको हदैसम्मको प्रयास र हदैसम्मको क्षमा याचनाबाट मैले हारेँ नानु। तिमीले जित्यौ। तिमी सधैँ सुखी रहनु नानु, सधैँ सुखी रहनु। कागजी रूपमा तिमी र म बिचको सम्बन्ध त सकियो आजबाट, तर मेरो अन्तर्हृदयबाट तिमी कहिल्यै बाहिरिने छैनौ। भगवानको रूपमा तिमीलाई पुजिरहनेछु यो जुनीभरि। बाँचिरहनेछौ मेरो आँखाको नानी बनेर। मैले बनावटी माया देखाउन नजान्दा यति ठुलो बिछोडको पीडा पाएँ। अर्को जुनीमा तिमी भगवान भएर जन्मनु है, अनि मेरो मुटुभित्र पसेर खोजी खोजी छामी छामी हेर्नु कति माया गर्थ्यो भनेर। धन्यवाद छ तिमीलाई नानु, 11 वर्षसम्म मेरो सेवा गर्यौ। सायद पूर्व जुनीमा मेरो ऋण खाएकी थियौ होला, चुक्ता गर्ने भनेर चित्त बुझाउनु। यदि तिमी अर्को जुनीमा मानव भएर जन्म्यौ भने जिन्दगीभरि तिम्रो सेवा गर्नेछु। मलाई नसराप्नु है नानु। तिमीलाई गुण लगाउन सकिनँ, तिमीले लगाएको गुणको ऋणी छु नानु। अन्तमा तिमीसँग जोडिएका चिजहरू मसँग सुरक्षित छन्। जुन चिजलाई छुँदा पनि तिमीलाई नै स्पर्श गरेको महसुस हुनेछ। ती सारा चिजहरूमा तिम्रो बासना आउनेछ। तिमीलाई मासु कति धेरै मन पर्थ्यो है नानु। जति बेला म राति राति दोहोरी साँझमा काम गर्थेँ, धेरै पैसा हुँदैन थियो मसँग। ग्राहकहरूले दिएको टिप्सबाट एक पावा मासु ल्याएर खललल्ल झोल हालेर पकाइदिन्थेँ म। कति मिठो मानेर त्यो झोलसँग भात खान्थ्यौ है सानो। त्यसैले आजकै दिनबाट मैले खाँदै आएको मासुलाई त्यही अरूका लागि अदालत, मेरा लागि यमराजको ढोकामा चढाएर आएको छु। खै कसको पापी नजर लाग्यो कुन्नी हाम्रो मायामा। चाहे दैवको नै नजर लागेको भए पनि म सधैँ आकाशमा उडेका ती बडेमानका जहाजलाई ठुलो ठुलो हेरेर बसिरहनेछु। तिमी विदेशबाट नेपाल आएका बखत र नेपालबाट विदेश उडेका बखतमा जहाजको झ्यालबाट मलाई निहाल्नु है। जहिलेसम्म यो संसारमा रहन्छु तहिलेसम्म तिम्रै नाम पुकारिरहेको हुनेछु र जीवनको अन्तिम घडीमा पनि तिम्रै नाम जप्दै मेरो प्राण जानेछ। उही तिमीलाई माया गर्ने पागल प्रेमी।